गिफ्ट अनबक्सिङ गर्नतर्फ लागौँ। अनि सुरुमा चाहिँ मैले यो झन् यो दुइटै मन परेको कि मलाई त यस्तो क्युट लाग्यो। अनि यहाँ पनि फोटो छ, के छ जस्तो लाग्छ भन्दाखेरि नभनेर भनेपछि के छ यो चाहिँ रहेको छ प्यान्ट। यो मलाई लामो हुन सक्छ किनकि मेरो हाइट अनुसार चाहिँ यो एकदमै धेरै लामो। हाम्रो प्यारी मुना मुना दिदीले दिनुभएको। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि अनि मम्मी पनि सन्चै हुनुहुन्छ। न्यू डे न्यू भ्लग, अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ के रहेको छ, कसो रहेको छ भन्दा तपाईँहरूले थाहा पाइसक्नुभयो। अब बर्थडे भइसक्यो, अफकोर्स उनीहरूले गिफ्ट ओपनिङै गर्छन् भनेर। सो मेरो गिफ्ट चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ बथानै लगाएर। अनि राजेश चाहिँ धेरै हल्लिरहेको छ, I think camera यताउति भइरहेको छ, त्यो भएर चाहिँ तपाईँहरूले थोरै एडजस्ट गरिदिनु होला। अनि मैले एउटा स्ट्यान्ड पनि किन्नुपर्ने भएको छ, त्यो चाहिँ मैले किन्छु छिटै नै, किनकि राजेशलाई अलिक दुःख नदिउँ भनेर कि, किनकि उसलाई दुःख दिँदा चाहिँ क्यामेरा यताउति हल्लाइरहेको छन्, त्यो भएर चाहिँ। अनि अब चाहिँ गिफ्ट अनबक्सिङतर्फ लागौँ। अनि सुरुमा चाहिँ सोध्न चाहेँ, बर्थडे कस्तो भयो?
एकदम राम्रो, बबाल भयो।
रमाइलो भयो?
निश्चय।
गाइज, योपालिको बर्थडे चाहिँ एकदमै धेरै रमाइलो भयो, सबैजना फ्यामिली भएर एकदमै धेरै रमाइलो गऱ्यौँ। जुन भ्लग तपाईँहरूले देखिहाल्नु भयो, भ्लग पछि पनि हामीले धेरै नै रमाइलो गऱ्यौँ, एकदमै बवाल रमाइलो भएको थियो। बस्न गाह्रो हुन्छ कि अहिले?
थ्याच्च बस। हल्लिन्छ, त्यही भएर क्यामेरा त्यसरी गर्छ।
बस के?
तिमीहरू बोल त धेरै नबोल।
थ्याच्च भन न।
अनि त्यो भएर चाहिँ यसो एकदमै धेरै रमाइलो भयो। अनि साथसाथै आज चाहिँ गिफ्ट अनबक्सिङ गर्नतर्फ लागौँ। अनि सुरुमा चाहिँ मैले यो के भन्छ अरे, यो मैले हेरिसकेको छु, यो चाहिँ यो वाला। सो योबाट चाहिँ मैले गिफ्ट अनबक्सिङ गर्न जाँदैछु। Look at this. So guys, यो चाहिँ मलाई हाम्रो मुना बहिनीले पठाइदिएकी यो र केक। केक चाहिँ जुन मैले काटिसकेँ, अब त्यो त मैले तपाईँहरूलाई देखाउन पाइनँ, किनकि नित्यको भ्लगमा तपाईँहरूले देखिसक्नु भएको थियो। त्यो भएर चाहिँ यो बुके चाहिँ मलाई मुना बहिनीले पठाइदिएकी, सो क्युट बुके। त्यो रियल फुलको चाहिँ कस्तो नपठाइदिएको चाहिँ, किनकि ओइलिन्छ कि त्यो चाहिँ। यस्तो भयो भने त अब सजाएर राख्न मिल्यो नि त यो भएपछि। सो एकदमै धेरै क्युट छ। Thank you so much बहिनी फर लभली रोज। लभली समात्नु तपाईँलाई यो गिफ्ट। अनि अर्को रहेको छ हाम्रो मिना बहिनीको यो चाहिँ, अनि यो पनि मिना बहिनीकै हो। सो यो दुइटा चाहिँ मिना बहिनीको रहेको छ। यो चाहिँ फ्रेम भइहाल्यो, यहाँ चाहिँ फोटो छ, देख्न सक्नुहुन्छ च्याट्ट लाएर। यो मेरो अस्तिको सुटिङको फोटो, यो मैले कहाँ जाँदा खिचेको थिएँ, लेक साइडमा खिचेको थिएँ क्या। अनि यो नि सुटिङको फोटो भयो, यो चाहिँ यहीँ घरमै खिचेको भयो। यो चाहिँ नितु र म फोटोसुट गर्न गएको थियौँ, त्यो फोटो हो। सो यो चाहिँ फ्रेम छ, सो क्युट, एकदमै धेरै राम्रो छ। Thank you so much बहिनी। अनि यो पनि एकदमै धेरै क्युट छ, यस्तो बवाल छ नि यो झन्। यो दुइटै मन परेको कि मलाई चाहिँ यस्तो क्युट लाग्यो। अनि यहाँ पनि फोटो छ, देख्न सक्नुहुन्छ नितुको र मेरो चाहिँ। सो यो चाहिँ भइहाल्यो, यहाँ देख्न सक्नुहुन्छ च्याट्ट लाएर। ल लाउनु, उता राख्नु न।
कता, यता?
हो, त्यो त फुट्छ अरे। गाइज, फ्रेम चाहिँ जोगाउनु पर्ने हुन्छ। सो रोज झन् चाहिँ यहाँ छ। अनि नेक्स्ट रहेको छ हाम्रो, हो, ल तपाईँ चाहिँ ताली बजाउनु है। यो रहेको छ हाम्रो प्यारो मोटु भाइको, गोलुमोलु भाइको। सो मोटु भाइले चाहिँ ल्याइदिएको मलाई रोज, एकदमै राम्रो छ। यो पनि ओरिजिनल होइन गाइज, यो के भन्छ अरे रिबनको हो। सो एकदमै राम्रो छ। Thank you so much भाइलाई पनि, अनि मिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो मुना बहिनीलाई पनि धेरै धेरै धन्यवाद, र भाइलाई पनि धेरै धेरै धन्यवाद। ताली बजाउनु, ताली। गाइज, अनि मलाई पैसा पनि दिनुभएको थियो, पैसा चाहिँ मैले युज गरिसकेँ, त्यो भएर चाहिँ। सो यहाँ पनि रहेको छ। यो चाहिँ हाम्रो मम्मीहरूको ग्याङहरू हुनुहुन्थ्यो, उहाँहरूले ल्याइदिनु भएको, संसारी दिदीले। त्यो पनि आन्टी र बाबुले ल्याइदिनु भएको। अनि यो चाहिँ ओरिजिनल रोज हो, यो चाहिँ ओरिजिनल हो, यो भाँचिसकेन कि अस्ति त्यहाँ उस गर्दाखेरि भाँचेछ। सो यो चाहिँ ओरिजिनल रोज हो। Thank you so much aunty तपाईँलाई पनि। अनि यो पनि आन्टीले नै दिनुभएको। सो योमा चाहिँ हेरौँ के छ भनेर। कस्तो राम्रो है। तर के गाइज, आजकल चाहिँ ओरिजिनल भन्दा डुप्लिकेटै, ओरिजिनल त्यो फुल भन्दाखेरि यस्तै रिबनहरूको राम्रो के। सो अब चाहिँ यो खोल्छु म, के रहेको छ योमा चाहिँ गाइज, के होला मम्मी यहाँ?
अब खोलेपछि थाहा हुन्छ के छ।
मलाई त यहाँ के छ जस्तो लाग्छ भन्दाखेरि, नभनौँ है, भनेपछि त के सरप्राइज भन्छ। राजेशलाई के छ जस्तो लाग्यो?
फोटो।
कस्तो मिलेन भने? मिलेन भने you're under arrest, you're under arrest. So guys, यहाँ चाहिँ के होला त? यस्तो राम्रो तरिकाले ऱ्याप गरिदिएको रहेछ नि, यो च्यात्न पनि माया लाग्ने के। यस, राजेशले भनेको मिल्छ है त्यहाँ। आची, यो टेप गाइज कस्तो राम्रोसँग ऱ्याप गर्नुभएको छ, अनि त्यो भएर कस्तो उस लागेको कि। यो खोल देख्दा चाहिँ कि मलाई आक्के दाइले ल्याइदिनु भएको थियो नि,
बुझेँ। मैले त्यस्तै त भनेको नि।
त्यो वाला हो कि। Sweet love,
यो फोटो नहुन पनि सक्छ।
स्विट लभ त्यस्तै खालको हो यो चाहिँ।
त्यो फोटो छ, त्यही फोटो हाल्यो, फोटो रहन्छ नि।
त्यो बाङ्गो हो कि फोटो? वा, यो झन् त्यो भन्दा नि
आकाशले ल्याइदिए जस्तो।
तेरो फोटो छ? छैन फोटो।
फोटो चाहिँ छैन गाइस, तर यो आक्के दाइले मलाई ल्याइदिनु भएको थियो नि, डिट्टु त्यस्तै हो के। यो अझै डिजाइन चाहिँ फरक छ। यसको नि चार्जर छ, यो पनि लाइट बल्छ, यो चाहिँ यसरी राख्नु रहेछ। सो एउटा फोटो निकाल्दा हुँदो रहेछ है।
फोटो राख्यो
मेरो राख्यो।
फोटो निकाल्छु गाइस मैले। 6x4 को फोटो निकाल्यो भने ठिक्क हुँदो रहेछ। यहाँ साइज पनि लेखेको छ। सो यो यसको चार्जर पनि छ।
सम्झना।
ए आक्के दाइले दिएको जस्तै हो कि।
चार्जर होइन के?
यस्तो राम्रो हुन्छ नि गाइज यो चाहिँ। मैले रुम सरेँ भने कोठा सजाउने ठाउँ भयो भने चाहिँ यिनीहरू चाहिँ यस्तो मजाले सजाउँछु नि कि कुरै छोडिदिनु। यो चाहिँ एकदमै धेरै क्युट छ। यो चार्जर भएर चार्जर चाहिँ हराउन सक्छ।
चार्जर होइन के?
यो चार्जर त हो नि, चार्ज गर्ने के, ए बत्ती बल्ने के।
बत्ती बाल्ने हो त्यसले।
यसको नि गाइज बत्ती कसरी बल्छ अहिले हेरौँ ल। सो आक्के दाईकोमा चाहिँ फोटो ल्याइदिनु भएको थियो आक्के दाइले। यदि एउटा एक्स्ट्रा पनि छ, तर यसरी मिल्दैन कि यो फोटो चाहिँ।
मिल्न सक्छ।
मिल्यो भने चाहिँ मैले त्यो एड गर्छु, त्योमा चाहिँ मिलेन भने चाहिँ ठिक छ। So thank you so much aunty, यति राम्रो गिफ्टको लागि। यो झन् कस्तो राम्रो के, डल्लो डल्लो पुरै उस भएको जस्तै। ल ल उता राख्नु, यो फुट्ने चिज हो। सो रहेको मैले दुईवटा गिफ्ट भ्याएँ है। यो त गाइज यहाँ खाताहरू छ, मलाई खाताहरू पनि लगाइदिनु भएको थियो नि त, यो खाताहरू भइहाल्यो। मैले यहाँ पोको पारेर राखेको थिएँ। अनि यो त मेरो त्यो ह्याप्पी बर्थडे लेखेको भइहाल्यो। यो दुइटा चाहिँ सो यहाँ राखौँ। अनि नेक्स्ट गिफ्ट रहेको छ, कुन गिफ्ट खोलौँ हौ, म त कन्फ्युज हुँदो रहेछु त। यही खोल्छु, यही आयो हातमा। सो गाइज यो गिफ्ट चाहिँ मैले हेरिसकेँ। यो चाहिँ मलाई सुशीला दिदीले, मेरो टाउको पनि देखेन होला राजेश त्यहाँ।
के हो त्यहाँ? ल अब बोल, अब बोल।
सो गाइज अनि यो गिफ्ट चाहिँ मलाई सुशीला अघिसम्म देखेकै थिएन होला।
किन?
म माथि थिएँ नि बाबु।
यो गिफ्ट चाहिँ मलाई सुशीलाले पठाइदिएको हो। सुशीलाले भन्नाले अब खास नितुले चाहिँ लेखेकी हो, मतलब सुशीलाले भनेर नितुले लेखेको, मैले के भने भने। सो यो चाहिँ सुशीलाको गिफ्ट। सो हेरौँ यो गिफ्ट चाहिँ के रहेको छ भनेर चाहिँ। Look at here, oh my god. So guys यो चाहिँ नितु र म नै गएर लेखेको हो। सो तपाईँहरूलाई चाहिँ किन झुट बोल्ने हो, यो चाहिँ टी सर्ट भइहाल्यो, देख्न सक्नुहुन्छ यो चाहिँ टी सर्ट भयो क्रपमा अनि सर्ट
कहाँ टी सर्ट हो त? देखेछस् टी सर्ट जस्तो? टी सर्टै होइन त, सर्ट हो भाइ, सर्ट।
टी सर्ट जस्तै छ है।
टी सर्ट होइन।
राजले भनेको मानिदिउँ न त। अनि यो रहेको छ प्यान्ट, यो कट्टु हो यो।
यो पनि प्यान्ट, यो प्यान्ट होइन, यो प्यान्ट होइन। अँ
यो चाहिँ गाइज कट्टु रे राजेशले भनेको, यो चाहिँ प्यान्ट भइहाल्यो। सो मैले चाहिँ ब्ल्याकमा लेखेको, मसँग ब्ल्याकमा चाहिँ अस्ति मैले ब्लूमा लिएको थिएँ, अनि यो चाहिँ ब्ल्याकमा।
कहाँ यो ब्ल्याक हो र, यो त पिङ्क हो।
So thank you so much दिदी, तँलाई पनि धेरै धेरै माया अनि धेरै धेरै सम्झना। होप छिटै भेट होस् हाम्रो चाहिँ, अहिलेसम्म भेट भएको छैन, छिटै भेट होस्। So thank you so much यसको लागि पनि। अनि लुगा चाहिँ मम्मीले राख्नुहुन्छ कि। गाइज यहाँ रोयल कलेक्सनको झोला छ कि धेरै, हामीले त्यो दिन त्यहीँबाट सपिङ गरेको भएर। सो यदि रोयल कलेक्सनलाई पनि रिजनेबल प्राइसमा लुगाहरू चाहिन्छ भने चाहिँ सम्झिनु
कहिले
यो त सोनु दिदीको।
होला। सोनु दिदीको, यो सोनु दिदीको, यो चाहिँ गाइस सोनु दिदीको हो।
अँ
के रहेको छ त?
व्हाइट कलरको मैले देखेको थिएँ।
ओ my God, वाउ, कस्तो ब्युटिफुल सुरुवाल।
kurta हो यो।
यो चाहिँ गाइस सुरुवाल, I think यो कट सेट होला, मलाई त्यस्तै लाग्यो।
अनि योमा सल हुन्न?
अह गाइज यो चाहिँ सर्ट, यो कट सेट हो के, यो बटन खुलेको रहेछ।
ए
सो यो चाहिँ टी सर्ट भयो, ए सर्ट भयो, अनि यो चाहिँ सुरुवाल।
टी सर्ट
गाइज यस्तो राम्रो छ नि यो लुगा, त्यो कि शीतल होला जस्तो कि छ न है।
सर्ट जस्तो छ, सर्ट जस्तो छ कि यो त।
सर्टै हो कि यो सर्ट हो कि यो कट सेट बनाएर लाउनु हुन्छ गाइज यो चाहिँ।
सर्टै हो कि सर्ट जस्तो होइन?
So thank you so much Sonu दिदी। सोनु दिदी पनि विदेशबाट आएर मेरो बर्थडे एटेन्ड गर्नुभयो, thank you so much तपाईँलाई पनि। सो अब नेक्स्ट गिफ्ट यो रहेको छ। यो कसले दिनुभएको?
के थाहा।
सानीले हो क्या? My God, double Rap,
गिफ्टभित्र gift. way.
चप्पल। सो गाइज, मलाई चप्पल पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। सानीको गिफ्ट चाहिँ चप्पल रहेको छ। सो एकदमै राम्रो छ, thank you so much सानी। सानीलाई मेरो साइज पनि थाहा रहेछ, 37। ट्याक्कै साइज ल्याइदिनु भयो, तल माथि होइन कि ट्याक्क साइज, ट्याक्क साइज ल्याइदिएपछि सजिलो हुन्छ नि त यो चाहिँ। सो यो यसको लागि पनि thank you so much Sani for beautiful चप्पल। यहाँ रहेको छ चप्पल, यो दुईवटा प्लास्टिक। अब नेक्स्ट रहेको छ, यो खोल्छु है त, यो के आयो मेरो हातमा? यो चाहिँ लक्ष्मीको गिफ्ट हो, मैले थाहा पाइसकेँ। My God, suit guys, यस्तो छ, यो कुर्ता लाउने सुट भएपछि यस्तो छ।
सिलाउनु पर्छ होइन?
सो यो चाहिँ सुट रहेको छ एउटा, यहाँ अर्को पनि छ जस्तो लागेको थियो नि मलाई। ओठे।
दुइटा ल्याइदिएछु।
गाइज, यो रेड कलरको सुट चाहिँ अस्ति मैले लगाएर टिकटक बनाएको थिएँ अनि राम्रो लागेको थियो, त्यही ल्याइदिएको रहेछ। So thank you so much Lakshmi तँलाई पनि। सो भिनाजु चाहिँ, I mean दाई चाहिँ आउन पाउनु भएन, बाबु बिरामी भएको कारणले गर्दा चाहिँ। म बजाउनु न, म बोल्दा बजाउने होइन कि, आउन पाउनु भएन। अनि के भन्छ अरे, त्यो भएर चाहिँ अनि सो उहाँ दुईजनाको गिफ्ट हो यो चाहिँ। So thank you so much यति राम्रो गिफ्टको लागि। यो चाहिँ एउटा सुट भयो टप्स, अनि यो पनि अर्को भयो, देख्न सक्नुहुन्छ। Thank you so much Lakshmi.
सुरबल छैन।
सुरुवाल अब किन्ने। अनि यो रहेको छ हाम्रो मम्मीको फ्रेन्डको गिफ्ट, के रह्यो होला त?
फ्रेन्ड आउनुभएको थियो?
आन्टी भयो।
को फ्रेन्ड र?
पर्मिला आन्टी के?
ए।
डेन्जर ल्याएको।
वाह, के हो यो?
हो के हो?
ल।
वान पिस रहेछ, तर मैले आन्टीलाई थाहा थिएन होला, तर मैले चाहिँ यस्तो वान पिसहरू चाहिँ लगाउँदिनँ, झुटै नबोली भन्नुपर्दा गाइज, कहिले पनि लगाएको छैन। अनि कस्तो के त्यो लगाउँदाखेरि पनि आफूलाई अनकम्फर्टेबल हुँदो रहेछ कि, लुगा त अब आफू कम्फर्टेबल भयो भने पो लाउन सजिलो हुन्छ नि त।
मम्मीले फेरि प्यारासुट।
तर आन्टीलाई थाहा थिएन होला, केही छैन, ल्याइदिनु भयो। मैले यो नलगाए पनि सजाएर राख्नेवाला नै छु, अब के गर्नु त नलाएपछि चाहिँ। यो मैले कहिले पनि लगाउँदिनँ कि, यस्तो चाहिँ मलाई मन पर्दैन। अब मन पर्दैन भन्दा पनि यो सबै अस्तिको मेरो त्यो बर्थडेको जस्तो भएको भए चाहिँ, यहाँसम्म भएको भए चाहिँ, अनि छोपिने भएको भए चाहिँ, तल त यस्तै हो, यो डिजाइन हो थाहा, तर माथि चाहिँ यस्तो ओपन स्लिभ नभइदिएको भए चाहिँ अलिकति युज गर्थ्यो होला मैले चाहिँ। तर त्यही पनि ल्याइदिनु भयो aunty, thank you so much, धेरै धेरै माया। यो चाहिँ मैले लगाउँदिनँ, झुटै नबोली भन्नुपर्दा चाहिँ अब म नलगाउने त लगाउँदिनँ भन्नु भयो नि त, किनकि तपाईँहरूले पनि देख्नु भएको छैन होला मैले काहीँ पनि यस्तो वान पिसहरू लगाएको, त्यो भएर चाहिँ। सो गाइज, नेक्स्ट गिफ्ट चाहिँ यो रहेको छ।
यो त हेर्दै भनिदिउँ, जुत्ता हो सोनु दिदीको बहिनीको।
अनि यो चाहिँ सोनु दिदीको बहिनीको रहेको छ। सो यो बक्स हेर्दा त जुत्तै हो जस्तो लाग्छ, अब हेरौँ के छ।
जुत्तै हो कि? ल हेर, जुत्ता भएन नि ल।
1 2 3 4।
जुत्तै हो।
देखिस्, जुत्ता हो।
Oh my God, जुत्ता हो, स्यान्डल नै त होला त।
यस्तो बक्समा कहिले स्यान्डल हुन्छ?
वाह, क्या क्युट जुत्ता गाइज। साइज पनि मेरै हो क्या। ओ मेरै साइज रहेछ गाइज, 37। सो यहाँ देख्न सक्नुहुन्छ, I think जुत्ताको साइज चाहिँ यहाँ हुन्छ होला, यसको चाहिँ नरहेछ। यहाँ चाहिँ अर्कै लेखिएको थियो, 2.5 लेखियो। सो मेरै जुत्ताको साइज होला I think, try पनि गर्छु म। साइज हेर्दै थाहा हुन्छ हौ गाइज, सानो खुट्टा मेरै साइज हो। अनि यहाँ ए यहाँ बक्समा हुन्छ यस्तो त, ए गाइज 37 नै रहेछ। सो जुत्ता राम्रो छ, thank you so much. सेटै भयो त्यो प्यान्ट र टी सर्टसँग यो जुत्ता लगाएर च्याट लगाएर टक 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 हिँड्ने यो जुत्ता रहेको छ। Thank you so much Sonu दिदीको बहिनीलाई पनि धेरै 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 धन्यवाद हृदयदेखि नै, thank you so much. अनि यो रहेको छ एउटा मात्र गिफ्ट, रोयल कलेक्सनको गिफ्ट, यो एउटा मात्र रहेको रहेछ कि अब तिन दुईवटा मैले खोलिसकेँ। यो चाहिँ रहेको छ नितुको गिफ्ट, जुन कि नितु म्याम र दाइले किनिदिनु भएको थियो। सो हेरौँ यो के रहेछ भनेर चाहिँ।
सेट हो।
वाउ, कस्तो राम्रो है। यसको कसरी निस्किन्छ धागो गाइस, टी सर्ट ए पातलो रहेछ के, बाक्लो छैन के, गर्मी महिनामा लाउने रहेछ।
यो चाहिँ टी सर्ट देख्न सक्नुहुन्छ, चट्ट लाएर म राम्रै भएर हिँड्नेवाला नै छु।
यो त जुत्ता लगायो भने सुहाउँछ अनि क्याप।
जुत्तामा सुहाउँछ यो।
अनि यो चाहिँ रहेको छ प्यान्ट। यो मलाई लामो हुन सक्छ किनकि मेरो हाइट अनुसार चाहिँ यो एकदमै धेरै लामो हो। त्यो गर्मी महिनामा युज हुने रहेछ किनकि यो उस बाक्लो छैन के।
यताउति हिँड्दा टक्क जुत्ता लाउने, क्याप लाउने जाने।
अनि यो रहेको छ, अनि यो रहेको छ। Thank you so much मेरो फोटोहरूलाई पनि धेरै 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 धन्यवाद। दाइ र नितुलाई पनि thank you so much. अनि नेक्स्ट रहेको छ यो, अब दुईटा
अब लास्ट दुईटा। ए अब दुईटा।
नेक्स्ट रहेको छ यो हाम्रो प्यारी मुना दिदीले दिनुभएको। यो मुना दिदीको चाहिँ मैले अस्ति नै हेरिसकेको थिएँ, एकदमै राम्रो छ यो सुट चाहिँ।
कहाँ को मुना मम्मी?
मुना मम्मी क्या हाम्रो मुना मम्मी, मैले मुना दिदी भनेको कि।
ए कि मुना दिदी भन्छ जस्तै। अथवा उता माथिको मुना दिदी।
सो यो चाहिँ सुट रहेको छ, देख्न सक्नुहुन्छ चट्ट लाएर। यो चाहिँ मलाई एकदमै धेरै घटाउनु पर्छ। सो यो चाहिँ सुट रहेको छ, एकदमै राम्रो छ गाइस, यस्तो राम्रो सुट छ नि, पुरै छोडिदिनु। यो सुट भयो। वाउ, सुरुवाल चाहिँ राम्रो रहेछ है। अनि यो चाहिँ सुरुवाल पटेलामा, तर यो पनि मलाई घटाउनु पर्छ गाइस, बेसै ठुलो हुन्छ, यो पनि म घटाइहाल्ने नै छु। यो चाहिँ सुरुवाल कस्तो राम्रो है सुरुवाल चाहिँ। अनि सल, वाउ गाइस, तिनटै यस्तो राम्रो नि।
सल नि राम्रो छ।
My God, म एक दिन यो लाएर ब्युटिफुल हुन्छु। देख्नुभयो नि, टक्क सुट लाउने, चप्पल लाउने भयो, अनि त्योमा चाहिँ जुत्ता लाउने भइहाल्यो। Thank you so much मेरो मुटुलाई पनि धेरै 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 धन्यवाद। अनि बाबा मम्मीको गिफ्ट चाहिँ योपालि मेरो बर्थडे मनाइदिनु भएको बाबा मम्मीले हो। अनि गिफ्ट भनेको बाबाले पैसा दिनुभएको थियो, जुन कि मैले नेट हालेर भ्याएँ। अब नेक्स्ट गिफ्ट रहेको छ यो चाहिँ हाम्रो प्यारी लक्ष्मी आन्टीको गिफ्ट रहेको छ। सो राजेशले यस्तो अप्ठ्यारो गरेर समातेको नि, मलाई होइन छेकेको।
बस्नु भएको त्यहाँ उता।
यो चाहिँ लक्ष्मी आन्टीको गिफ्ट रहेको छ। यो चाहिँ रहेको छ suit. Wow, beautiful suit.
wow Beautiful. 40 number suit.
यो चाहिँ 40 नम्बर भन्ने मात्र, तर सानो छ कि यो साइज यत्रो 40 नम्बरको हुन्छ, कति ठुलो हुन्छ 40 नम्बरको त। यो रहेको छ सुट, अनि यो रहेको छ सुरुवाल, यो रहेको छ सुरुवाल, अनि यो चाहिँ सल रहेको छ।
ओ सल हो यो त भन्ने कि।
गाइस यस्तै कुर्ता मसँग पनि छ, अस्ति नि केमा यस्तै कलर यस्तै छ, तर कलर अर्को छ कि मसँग चाहिँ। यो रहेको छ। लक्ष्मी आन्टीलाई पनि धेरै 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 धन्यवाद हृदयदेखि नै। अनि यो रहेको छ हाम्रो के दिदी रे मम्मी, नामै बिर्सिन्छु मैले त,
के अरे कुनै के राजेले जाने।
सन्सिला दिदी।
सन्सिला दिदी।
सन्सिला दिदीको गिफ्ट रहेको छ, जुन कि दिदीको गिफ्ट रहेको छ। यो लास्ट गिफ्ट हो गाइस। अनि oh my god, what a beautiful gift.
Track हो? अँ
Track, wow, व्हाइटमा ट्र्याक, पातलो
बाक्लो छ।
बाक्लो होइन पातलो हो।
ड्याडाले लगेको
पातलो हो कि बाक्लोको त यहाँ फर हुन्छ कि गाइस, गर्मीमै लाउने पातलो हो यो, हेर्दाखेरि मात्र यस्तो छ तर पातलो छ यो ट्र्याक चाहिँ।
पातलो हो कि बाक्लो होइन?
So thank you so much दिदीलाई पनि यस्तो राम्रो ट्र्याकको लागि। यो माथि अहिले ट्रेन चलेको नि, यो ट्रेन यहाँ घुम्न पनि हुन्थ्यो कि। अस्ति मैले यस्तो प्यान्ट खोजेको पाइनँ कि गाइस मैले, अहिले ट्रेनमा खाएको यो प्यान्ट यसरी फर्काएर लाउँदा नि मिल्यो कि, स्टाइल पायो।
ट्रेन के ट्रेन हो त्यस्तो?
सो गाइज यही नै रहेको थियो मेरो गिफ्टहरू चाहिँ। Thank you so much सबैजनालाई यति राम्रो राम्रो गिफ्टको लागि। त्योभन्दा पनि तपाईँहरू आइदिनु भयो, इन्जोय गर्नुभयो, रमाइलो गर्नुभयो, मेरो लागि त्यही नै ठुलो कुरा। अनि मेन भनेको सबैजना टुगेदर हुन पायौँ, रमाइलो गर्न पायौँ, त्यही नै ठुलो कुरा हो। ल ल्याऊ, यिनलाई बहुत गाह्रो भएको छ। क्यामेराम्यान गाइज फलप हो कि यस्तो मान्छेले नै हुन्छ त। सो यहाँ चाहिँ हाम्रो गिफ्ट रहेको छ, देख्न सक्नुहुन्छ चट्ट लाएर, त्यता पनि स्वाट्ट लाएर बुकेहरू अनि फ्रेमहरू। सो यता चाहिँ लुगाको प्रसाद छ, अनि यहाँ चाहिँ जुत्ता रहेको छ, अनि यता चाहिँ अब यो प्लास्टिकहरू रहेको छ। अनि मैले जुन लगाएको थिएँ नि त्यो पनि गिफ्ट नै हो, अनि त्यो पनि गिफ्ट नै हो। Thank you so much सबैजनालाई यति धेरै माया साथ सपोर्टको लागि। मेन भनेको तपाईँहरू आइदिनु भयो, इन्जोय गर्नुभयो, मेरो लागि त्यही नै ठुलो कुरा हो। गिफ्ट भन्ने चिज अब सेकेन्ड अप्सन हो, यो भनेको चाहिँ सेकेन्ड अप्सन भन्नाले सेकेन्ड पार्ट हो। अब मायाले दिनुभयो त्यही नै हो। अनि त्यो भएर सो मम्मीले चाहिँ यहाँ पट्टाउँदै हुनुहुन्छ अब सामान चाहिँ, यता र यता रसपस भइरहेको छ सामान, उता छ।
खुट्टा दुख्यो,
के भयो अरे मम्मी?
खुट्टा दुख्यो क्या।
एकोहोरो बसेपछि त्यस्तै हो कि खुट्टा दुख्छ,
बस्नै हुन्न क्या, यो त हिँड्न पर्छ कि।
हिँड्न पर्छ अरे।
अनि गाइज म यो यसको यो बालेर देखाउँछु है।
म हिँड्न पर्छ भनेको नि।
खै मम्मीले आउनु त यो हो।
कुन? यो अहिले किन बालेर देखाउनु पर्यो? अहिले भयो।
होइन, बालेर मात्र देखाउँछु कि खै त्यो नि हुन्छ त्यो त सो गाइज, म तपाईँहरूलाई यो चाहिँ बालेर देखाउँछु है, कस्तो कस्तो बल्छ भनेर।
यो भित्तामा सजाउने होला नि यसलाई। यसलाई
त्यो अब त्यो अगाडिको उसहरू हटाएर त्यहाँ मिलाउँछु म। तिमीलाई धोका नदिए भएन र।
नितु गर।
यसले त
यो कसले पठाएको अरे यो?
कुन मिना बहिनीले।
मिना बहिनीले।
सो गाइज, यसको चाहिँ कलर कस्तो आउँछ हेरौँ है त। अब यो कहाँबाट बाल्ने हो त? नो आइडिया कहाँबाट बाल्छन् भनेर। अर्कोको त यस्तो टच गऱ्यो भने बल्थ्यो।
ल पकाएर राख्ला भयो।
ए, यसको चाहिँ गाइज बटन रहेछ, तर एउटै रहेछ त्यसको र यसको कलर चाहिँ, तर यसको चाहिँ बटन रहेछ कि यहाँ बटन रहेछ।
बटनहरू राख्नुपर्छ
मेरोको त्यसको चाहिँ बटन थिएन, किनकि त्यसको चाहिँ यस्तो यस्तोबाट बल्छ के त्यसको चाहिँ। सो यिनीहरूलाई चाहिँ अब सम्हालेर राख्नुपर्ने हुन्छ गाइज, किनभने फुट्नुपर्ने सामानहरू चाहिँ अलिकति सम्हालेर राम्रोसँग राख्नुपर्ने हुन्छ। सो गाइज, त्यही नै हो। अब चाहिँ यहाँ म मिलाउँछु अनि हजुरहरूसँग चाहिँ भेट्दै गरौँला नि त, के नै छ र। सो गाइज, अनि मैले चाहिँ के भन्छ अरे गिफ्ट ओपनिङ गरेर भ्याइसकेपछि चाहिँ के भन्छ अरे भ्लग पुगेको थिएन नि त, अनि त्यो भएर मैले हिजो चाहिँ हालिनँ, अनि आज चाहिँ हाल्नुपर्ने हुन्छ भनेर चाहिँ मैले गराउँदैछु। किनभने म अल्छी भएर त होइन हौ, के भन्छ अरे त्यो गराएँ नि त्यसपछि म लास्टै अल्छी भएछु कि। अनि हिजो हाल्छु भनेको हिजो फेरि हल्का कामले बाहिर गएको थियौँ, त्यो भएर त्यतै त्यतै बिजी भएर लस भइहाल्यो। अनि आज चाहिँ हाल्नुपर्ने भनेर अनि यसो यसो हेरेको त भिडियोको अन्तिमै छैन हौ। अन्तिम चाहिँ कसले गर्छ, सुरु गरेर अन्तिम चाहिँ गर्नु पर्दैन प्रतीक्षा, तिम्रो काम छैन। तिमी यस्तो लावारिस भएर यस्तो के भन्छ अरे गैर जिम्मेवार भएर यस्तो गर्न हुँदैन भनेर म आफैले आफैलाई भनेँ कि। अरूले त मलाई कसले आएर भन्छ र, कसैले पनि भन्नु भएन, तर म आफैले आफैलाई भनेर रियलाइज गराएँ। अब यस्तै छ जिन्दगीको गोरेटो। अनि सो गाइज, मैले चाहिँ बर्थडे गिफ्टहरू चाहिँ तन्काइसकेको छु, किनकि राखिसकेँ, अब किन बाहिर राखिरहनु नि त नि होइन, त्यो भएर चाहिँ। So thank you so much सबैजनालाई, बर्थडेमा आउनुभएकोहरूलाई पनि, अनि मेरो बर्थडे एटेन्ड गर्न आइदिनु भयो, रमाइलो एकदमै धेरै भयो। सबैजनालाई धेरै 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 धन्यवाद। र हाम्रो विस गर्ने हाम्रो क्यामेरा पछिको फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद। सधैँभरि यस्तै साथ सपोर्ट माया दिइरहनु होला। हजुरहरूको साथ सपोर्ट आगामी दिनहरूमा पनि यस्तै भइराखोस्। अनि सो गाइज, त्यही नै हो। अनि अब केही समयपछि चाहिँ हाम्रो न्यू प्रोजेक्ट पनि आउँदैछ। अबको न्यू प्रोजेक्टमा चाहिँ तपाईँहरूले हामीलाई लाइक अब जस्तो भ्लगमा देखिनुहुन्थ्यो दिनदिनै टाइपको, अब त्यो चाहिँ त्यो पनि अब तपाईँहरूले छिटै हामीलाई सिरियलमा देख्नुहुनेछ। अब सिरियलको नाम के हो कसो हो त्यो त तपाईँहरूले सबै कुरा थाहा पाइसक्नुभयो। नितु सिरियल हो। अनि त्यो सिरियलको जे भए पनि एउटा पार्ट म छु। अनि सो धेरै नै खुसी छु, किनकि पहिला पहिला अब अरूलाई सिरियलमा देखिन्थ्यो, अब आफै पनि। अनि अब यो मेरो फर्स्ट टाइम हो। अब केही गल्ती या केही कमजोरी भयो भने चाहिँ सबैजनाले माफी गरिदिनु होला, किनकि अब म्युजिक भिडियो जस्तो आफू नाचेको त्यो फेसको एक्सप्रेसन हुन त योमा पनि अब फेसको एक्सप्रेसन त चाहिन्छ, त्यही पनि अब डाइलग भने सँगसँगै फेसको एक्सप्रेसन पनि चाहिन्छ। सो यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ हामीले पनि, मैले पनि। तपाईँहरूले चाहिँ अब जे भए पनि माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, मेरो लागि त्यही नै ठुलो कुरा हो। र तर मैले चाहिँ आफूले चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ। सो अनि हाम्रो सबैजना टिमहरू पनि एकदमै धेरै रमाइलो हुनुहुन्छ, कामप्रति एकदमै धेरै लगाव छ सबैजनालाई। होप हाम्रो यो प्रोजेक्ट एकदमै राम्रो होस्, दर्शकहरूलाई हामीले एकदमै धेरै राम्रो दिन पायौँ भने अफकोर्स हामीलाई पनि खुसी मिल्छ। अनि त्यही नै हो, आगामी दिनहरूमा मैले भनेकै थिएँ नयाँ वर्ष सुरु भएपछि आगामी दिनहरूमा म राम्रो काम गर्छु भनेको थिएँ। अफकोर्स राम्रो काम गर्दै जाँदैछु, आगामी दिनहरूमा पनि यसरी नै राम्रो काम गर्दै जानेवाला नै छु, किनकि मेरो लागि मेरो फ्यामिली प्राउड फिल गर्छ भने अफकोर्स मेरो लागि त्यही नै ठुलो कुरा हो। अनि दुनियाँले के भन्छ कसो भन्छ I don't care, मलाई दुनियाँदेखि मतलबै छैन। दुनियाँ जाए भाड में, मुझे कोई फरक ही नहीं पड़ता, ऐसा ही है, वैसा डायलॉग है ना।
नेपाली हिन्दी पे वैसा डायलग वैसा ही है। त्यही हो, तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु होला। सो न्यू प्रोजेक्ट पनि छिटै आउँदैछ, त्योमा चाहिँ कसलाई देख्न पाउनुहुन्छ, के पाउनुहुन्छ, अस्तिको तपाईँहरूले नितुको भ्लगमा चाहिँ देख्नु भएको थियो होला, तर त्यहाँ चाहिँ हामी फुल मेम्बर होल टिमै थिएनौँ। अनि अब केही समयपछि चाहिँ होल टिमै हुनेवाला नै छौँ, किनकि अब सुटिङ स्पटमा चाहिँ सबैजना हुन्छौँ भन्ने के हो, आशा हो होइन, आशा होइन, के भन्छ अरे, पक्का हो। किनकि अहिले अब कसैको टाइम मिल्दैन, के भइरहेको छ, त्यो भएर चाहिँ त्यति बेला चाहिँ सबैजनाको टाइम मिल्छ, सबैजनालाई एउटै फ्रेममा देख्न पाउनुहुनेछ। सो त्यही नै हो गाइज। अनि new project coming soon, छिटै आउँदैछ। कहिले आउँदैछ, के आउँदैछ, त्यो त बिस्तारै अपडेट दिँदै जान्छौँ हामीहरू तपाईँहरूलाई। सो अहिलेलाई चाहिँ मेरो भ्लग यतितिर इन्ड गर्न चाहेँ। मैले पनि केही भनेँ अब मेरो भ्लगबाट पनि अब कतिजनाले फेरि, कतिजनाले त नभनौँ, प्रायः त अब सबैजनाले हेर्नुहुन्छ। I think एउटै एउटै भ्युवर्स हुनुहुन्छ हामीलाई माया गर्ने चाहिँ, त्यस्तो फरक हुनु हुँदैन, सबैजनाले हेरिहाल्नुहुन्छ। त्यही पनि मेरोदेखि पनि भनौँ भनेर चाहिँ। सो गाइज त्यही नै हो, हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone, Jay Nepal.